दर्शकबिन, समयसँगै तपाईहरू पनि सचेत रहनुहोला। तपाईको म्यासेन्जरमा म्यासेज आउँछ, तपाईको आफ्नो आफन्तको म्यासेज आउँछ, साथीभाइको म्यासेज आउँछ, तर तपाईलाई थाहा हुँदैन त्यो म्यासेज कसले गरिरहेको छ। हेर्दा आफ्नै मान्छे छ, आफ्नै साथीभाइ, सधैँ कुरा गरिरहेकै साथीभाइ छन्, तर तपाईलाई त्यही बेलामा इमर्जेन्सी पैसा माग्छ अनि ट्रान्सफर गर्न लाउँछ। तपाईले आफ्नै मान्छे त हो नि भनेर, आफ्नै साथी त हो भनेर ट्रान्सफर गरिदिनुहुन्छ, तर तपाईँ कसको पन्जामा परिरहनु भएको छ तपाईलाई थाहा हुँदैन। जब जब तपाईलाई थाहा हुन्छ तब तपाईँ छाँगाबाट झर्नुहुनेछ। यस्तै एकजना चेलीको पनि आफ्नै श्रीमानको म्यासेन्जरबाट म्यासेज आउँछ, त्यसपछि म मिटिङमा छु, पैसा अलिकति हालिदेऊ त इमर्जेन्सी भनेपछि उहाँले पैसा हालिदिनुहुन्छ, तर वास्तविकता त्यो उहाँको आफ्नो श्रीमान हुनुहुन्न थियो। दर्शकबिन, एकैछिन यो घटना सुनौ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
स्क्याम अलर्ट है साथीहरू, स्क्याम अलर्ट। अहिले चाहिँ तपाईहरुलाई मेसेन्जरमा चाहिँ आफैले चिनेकै फ्रेन्डको, चिनेकै साथीको चाहिँ मेसेज आउँदो रहेछ र त्यसमा चाहिँ आफ्नो म्युचुअल फ्रेन्ड भए पनि, आफ्नै फ्रेन्ड भए पनि के अरे एक्सेप्ट अर रिजेक्ट भन्ने त्यस्तो अप्सनबाट आउँदो रहेछ। र कहिलेकाहीँ चाहिँ हामीले के हुन्छ त मेसेन्जरमा ग्लिच होला अथवा सिस्टममा केही ग्लिच होला भनेर एक्सेप्ट गरिन्छ होइन, त्यसपछि नर्मली नै च्याट हुन्छ नि त, अनि त्यसरी चाहिँ पैसा ठग्ने रहेछ। मलाई आज त्यही भयो, म अफिसमै थिएँ है, अनि मलाई त मेरो हस्बेन्डकोबाट मेसेज आयो र त्यसमा चाहिँ एक्सेप्ट नन एक्सेप्ट भन्ने जुन हामीलाई मेसेन्जरमा रिक्वेस्ट आउँछ नि त्यसरी आयो। मैले त के सोचेँ, मेरो हस्बेन्डकै नाम, मेरो हस्बेन्डकै प्रोफाइल पिक्चर है, म त सोच्दै नसोचिकन अब के भयो, कहिलेकाहीँ मेसेन्जरमा सिस्टममा ग्लिच हुन्छ नि त भनेर एक्सेप्ट गरेको त भरे मलाई एकदम अर्जेन्ट पर्यो, के अरे म यता मिटिङमा छु, म अर्जेन्टमा छु, के अरे अर्जेन्ट जसरी कुरा गरेर के बिजी हो तिमी, कहाँ छौ, मलाई यो म तिमीलाई क्युआर पठाइदिन्छु, यो यति पैसा सेन्ड गरिदेऊ त भनेर भन्नुभयो है। म पनि बिचरा सोझो, म त मेरो हस्बेन्ड फेरि आज मिटिङ भन्नुभएको थियो, अनि मिटिङमा हुनुहुन्छ होला, अब त्यस्तै केही परेरै होला उहाँलाई भनेर अनिखेरि चाहिँ मैले चाहिँ अनि पैसा पठाइदिएँ है। ओ my God, लास्टमा त फेक एकाउन्ट रहेछ कि। मलाई अहिले यति टेन्सन भएको छ, यति टेन्सन भएको छ साथीहरू, तपाईँहरू चाहिँ बच्नु होला। मेसेन्जरमा चाहिँ त्यसरी आफ्नो म्युचुअल फ्रेन्ड, आफ्नै फ्रेन्ड, आफ्नै परिवारको मान्छे, आफ्नै हस्बेन्ड, आफ्नै वाइफको चाहिँ त्यसरी मेसेज आउँछ र मलाई अर्जेन्ट यति पैसा चाहिएको छ, यसमा सेन्ड गरिदेऊ त भनेर मेसेज आयो भने चाहिँ प्लिज तपाईँहरू नपठाउनु होला है। मलाई एकदम टेन्सन भइरहेको छ। ओ my God, त्यो फेक रहेछ, मान्छेले कस्तो कस्तो स्क्याम पनि निकाल्ने कि, म त एकदम सोच्नै सकिनँ। मैले फेसबुकमा पनि सबैलाई त्यो जानकारी दिएको छु, फेसबुकमा पनि त्यसरी चाहिँ म्युचुअल फ्रेन्ड भनेर मेसेज आउँछ भने चाहिँ तपाईँले प्लिज एक्सेप्ट नगर्नु होला है, एक्सेप्ट नगर्नु होला। म त यस्तो के, म त लाटो सोझो भएँ कि, ओ my God, मान्छे कति बाटो हुन्छन्, म किन हुन सकिनँ भन्ने भइरहेछ कि मलाई। ओ my God.
दर्शकबिन, तपाईहरुले सुनिहाल्नुभयो उहाँ चेलीको घटना। यसरी उहाँलाई ठगी गरेको रहेछ। जस्तो म्युचुअल फ्रेन्ड भनेर पनि आएको हुन्छ, नभए आफ्नै साथीको प्रोफाइलबाट, आफ्नै साथीको नामबाट, होइन आफ्नै श्रीमानको नामबाट त्यसरी आइसकेपछि यदि तपाईहरुको म्यासेन्जरमा पनि त्यस्ता खालको म्यासेजहरू आएको छ भने प्लिज एक्सेप्ट नगर्नुहोला। यदि कुरा गर्दै हुनुहुन्छ अथवा गरिहाल्नुभयो भने पनि तपाईँ कुनै पनि कुराको विश्वास नगर्नुहोला। यदि तपाईँ विश्वास गर्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई भोइस मेसेज गर्नु लाउनुहोस्। यदि होइन भोइस मेसेज पनि गर्दैन भने कल गर्नु लाउनुहोस्। यदि उसले कल उठाउँछ अथवा कल गर्छ अथवा भोइस गर्छ तब त्यो सम्बन्धित व्यक्ति हुन्छ। यदि उसले म्यासेज मात्रै गर्छ भने प्लिज जो कसैले पनि तपाईले एक पैसा कारोबार त परिजाओस्, तपाईको आफ्नो व्यक्तिगत विवरणहरू पनि केही नबताउनुहोला। किनभने अहिले स्क्यामरहरू यसरी लागि परेका छन् नि, मानिसको हरेकको मोबाइलको कुना कुनामा दौडिरहेका छन् स्क्यामरहरू। त्यसैले गर्दाखेरि सचेत रहनुहोला। तपाईँ कसलाई व्यवहार गर्दै हुनुहुन्छ, कस्तो व्यवहार गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले आफूले आफूलाई सबैभन्दा पहिला क्लियर राख्नुहोस्। यदि तपाईँ यसरी नै आफ्नै साथी भनेर, आफ्नै श्रीमती, आफ्नै श्रीमान भनेर तपाईँ बिना कल, बिना प्रमाण कसैलाई पनि पैसा कारोबार नगर्नुहोला। यति डरलाग्दो समय आइसकेको छ अहिले। यो टेक्नोलोजीको प्रतिस्पर्धामा सँगसँगै यो चोरीको प्रतिस्पर्धा पनि त्यति नै चलिरहेको छ। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, मैले धेर कुरा भन्नै परेन, उहाँले जुन घटना घटेको थियो त्यो कुरा पनि बताइसक्नु भएको छ।
विशेष गरेर मैले यो भिडियो बनाउनुको तात्पर्य भनेको चाहिँ यही नै हो दर्शकबिन, तपाईँ हामी सचेत रहनुपर्छ। उहाँले बनाउनु भएको भिडियो जतिले देख्नुभयो देख्नुभयो होइन, तर अझै पनि अरूसम्म पनि पुर्याउनु पर्छ भनेर यो भिडियो मैले बनाएको छु र तपाईँहरू पनि सचेत रहनुला। यदि तपाईँहरूलाई कसैले चिनेकै मान्छेले पनि पैसाको कारोबार गर्नु खोज्छ भने अथवा पैसा माग्छ भने तपाईँ सबैभन्दा पहिला उसको डिटेल कल अथवा भिडियो कल गरेर हुन्छ अथवा कल गरेर हुन्छ, कसरी हुन्छ, अनि मात्रै तपाईँले आफ्नो व्यवहारहरू अगाडि बढाउनुला, नत्र भनेदेखि तपाईँ पनि यसै गरी फस्नुहुन्छ। कैयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फसिराख्नु भएको छ। मैले पटक पटक यस्ता खालका जनचेतना सचेतनाको लागि मैले भिडियोहरू बनाइरहेको हुन्छु। दर्शकबिन, तपाईँहरूले मेरो भिडियोहरूलाई मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र सचेत बनाउँ समयअनुसार। अहिले समय यति डरलाग्दो समय आइसकेको छ, जसरी टेक्नोलोजीको चाहिँ प्रतिस्पर्धा हुँदैछ त्यसै गरी यी स्क्यामरहरूको पनि प्रतिस्पर्धा त्यसरी नै चलिरहेको छ। हो, यति भन्नको लागि आएको दर्शकबिन, सचेत रहौँ, बस आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।